ल ध्यान दिएर हाम्रो इलेक्ट्रोन च्याप्टर जुन हामी मोडर्न फिजिक्सको पढ्दैछौँ त्यसको आज हाम्रो सेकेन्ड क्लास हो। यो च्याप्टर भनेको तिमीहरूको क्वेसन टपिकको नाम के भने motion of electron in electric field. ध्यान दिने, एनइबीमा सबभन्दा बढी सोधेको क्वेसन हो। ध्यान दिने, यो तिमीहरूको धेरै नै इम्पोर्टेन्ट टपिक हो। एनइबीको क्वेसन्स निकालेर हेर्ने, क्वेसन्स ब्याङ्कमा हेर्ने, बाँकी ठाउँ पनि हेर्ने, सबैभन्दा बढी सोधेको क्वेसन्सहरूमध्ये एउटा यो पनि हो। ध्यान दिने, यो क्वेसनमा तिमीहरूको यो पनि के भनिदिन्छ भने ध्यान दिने, सो the, ध्यान दिएर के दिन सक्छ, so that the motion of electron, so that the motion of electron is parabolic in electric field. ध्यान दिने, यहाँबाट नि क्वेसन धेरै इम्पोर्टेन्ट छ। ध्यान दिने, हामीहरू के पढ्छौँ भने कुनै पनि इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनको मोसन कस्तो हुन्छ हामी त्यो पढ्छौँ, बुझ्यो नि। र फाइनल रिजल्ट ध्यान दिने, तिमीहरू ध्यान दिएर हाम्रो यो टपिक जब पढ्छौँ त हाम्रो फाइनल रिजल्ट के आउँछ ध्यान दिने। यहाँ चाहिँ हामी पढ्छौँ नि, यहाँ एउटा इक्वेसन आउँछ, कस्तो फर्ममा इक्वेसन आउँछ भने y equal to kx स्क्वायरको फर्ममा इक्वेसन आउँछ। ध्यान दिने, यो जुन पढ्छौँ नि हामी त्यो एउटा इक्वेसन निस्किन्छ, हाम्रो बेग्लै बेग्लै कुरा निस्किन्छ, बुझ्यो नि। 1/2 हुन्छ, E capital E by M हुन्छ, ठिक छ नि, अनि x square by v square y equal to यति। ध्यान दिने, हाम्रो यो motion of electron in electric फिल्डमा एउटा यस्तो इक्वेसन निस्किन्छ, ठिक छ। अब कुनै पनि इक्वेसनमा ध्यान दिने, 1/2 कन्स्ट्यान्ट हो, ई भनेको इलेक्ट्रोनको चार्ज हो, कन्स्ट्यान्ट हुन्छ, क्यापिटल ई भनेको इलेक्ट्रिक फिल्ड कन्स्ट्यान्ट हुन्छ, यम भनेको इलेक्ट्रोनको मास कन्स्ट्यान्ट हुन्छ, भी भनेको भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। यति कुरा त कन्स्ट्यान्टै भइहाल्यो, कन्स्ट्यान्ट भइहाल्यो। यी कन्स्ट्यान्टलाई के लेखेँ अनि केएक्स स्क्वायरको फर्ममा छ नि। अब तिमीहरू क्लास 11 अथवा 12मा म्याथमेटिक्सको कोनिक सेक्सनमा प्याराबोलाको इक्वेसन पढेको होला, y equal to जस्तै कि 4ax square हुन्छ, हुन्छ हुँदैन, अनि यस्तो यस्तो कुराहरू हुन्छ, हुन्छ हुँदैन। यो प्याराबोलाको इक्वेसन हो नि, यो 4 र ए त कन्स्ट्यान्ट हुन्छ, त y equal to kx स्क्वायरको फर्ममा हुन्छ हुँदैन। त तिमीहरूको टपिक जुन इक्जाममा दिन्छ यो भन्दैन कि डिराइभ एन एक्सप्रेसन अथवा motion of electron in electric field, त्यो भन्दैन। के भन्छ भने so that the motion of electron is parabolic in electric field, मतलब कुनै पनि इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनको मोसन प्याराबोला नेचरको हुन्छ भनेर हामीलाई देखाउनुपर्छ, ठिक छ नि। अथवा यहाँ प्याराबोलिक नलेखेर पनि ध्यान दिने, किताबमा ट्राजेक्टरी पनि भन्न सक्छ, ट्राजेक्टरी मोसन बुझ्छौ? ध्यान दिने, तिमीहरू क्लास 11को काइनामेटिक्सको सेकेन्ड टपिकमा प्रोजेक्टाइल मोसन भन्ने मोसन पढेको होला छ नि। मोसन कस्तो पढेको छ, जस्तै कि ग्राउन्ड भइहाल्यो, ठिक छ। अब ध्यान दिने, यहाँबाट भेलोसिटी युले, इनिसियल भेलोसिटी युले कुनै पनि बल, फुटबल, गेन्द, बकरी सकरी केही पनि फ्यालिदियो भने त्यो के हुन्छ यस्तो होइन, नन लिभिङ थिङ फाल्थ्यो, हामी लिभिङ थिङ फाल्दै थिएनौँ। कुनै पनि कुरालाई ग्राउन्डबाट केही न केही एङ्गल बनाएर प्रोजेक्टाइल गर्थ्यो नि, यो प्रोजेक्टाइल मोसन त हामी पढेको छौँ, छौँ कि छैनौँ? त्यही प्रोजेक्टाइल मोसनको यो पाथलाई ट्राजेक्टरी पाथ पनि भन्छ। के भन्छ? Trajectory path. र हामीलाई त्यही प्रुभ गर्नुपर्छ कि इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोन जतिखेर मुभ गर्छ, मोसनमा हुन्छ, त्यतिखेर इलेक्ट्रोनको पाथ जुन हुन्छ नि त्यो ट्राजेक्टरी हुन्छ, प्याराबोलिक नेचरको हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्छ। मतलब हाम्रो इक्वेसन यस्तो प्रकारको आउनु पर्यो, y equal to kx square आउनु पर्यो, जहाँ के भनेको कन्स्ट्यान्ट, एक्स भनेको भेरिएबल हो, ठिक छ नि। यो एउटा प्याराबोलाको इक्वेसन जस्तो छ कि छैन? छ नि। ध्यान दिनु, यस्तै इक्वेसन हामीले निकाल्नुपर्छ, यही हामीलाई सो गर्नुपर्छ, ठिक छ। अब हेर ध्यान दिनु, कुनै पनि चार्ज पार्टिकल चाहे त्यो रेस्टमा होस् कि मोसनमा होस्, हामीले क्लास 11को इलेक्ट्रोस्ट्याटिक च्याप्टरमा पढेको छौँ, फिजिक्सको इलेक्ट्रोस्ट्याटिकमा कि चार्ज पार्टिकलले जहिले पनि इलेक्ट्रिक फिल्ड अथवा म्याग्नेटिक फिल्डमा के गर्छ, फोर्स एक्सपिरियन्स गर्छ, गर्छ गर्दैन? हामी यहाँ पढ्छौँ इलेक्ट्रोन भनेको इलेक्ट्रिक फिल्डमा पनि डिफ्लेक्सन सो गर्छ र म्याग्नेटिक फिल्डमा पनि डिफ्लेक्सन सो गर्छ। इलेक्ट्रोनको क्यारेक्टरिस्टिक्स लेखाउँदाखेरि म लेखाएको थिएँ, ठिक छ। अब ध्यान दिने, आज हाम्रो मेन टपिक के भने इलेक्ट्रिक फिल्ड। ध्यान दिने, त्यो इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनको मोसन कस्तो हुन्छ हामी त्यो पढ्छौँ, ठिक छ। अब ध्यान दिने, पहिला हामी त्यसको अब्जर्भेसन कस्तो सेटअप हुन्छ त्यो ध्यान दिएर, दुईवटा तिम्रो हरिजेन्टल प्यारलेल प्लेट हुन्छ, ठिक छ। दुईवटा के हुन्छ, प्लेट हुन्छ। एउटा प्लेटको नाम राखिहाल तिमीहरू मान कि एबी, ठिक छ। एउटा प्लेटको नाम के हो, एबी हो। अर्को प्लेटको नाम के हुन्छ, सिडी हुन्छ, ठिक छ नि। अब दुईवटा हरिजेन्टल प्लेट छ, ध्यान दिने, यो दुईवटा हरिजेन्टल प्लेट छ, त्यो माथिको जुन प्लेट छ नि यो ब्याट्रीको दुईटा टर्मिनल हुन्छ। कुनै पनि ब्याट्रीमा कतिवटा टर्मिनल हुन्छ? दुईटा, पोजिटिभ हुन्छ अनि नेगेटिभ पनि हुन्छ। त माथिको प्लेट ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडेको छ। केसँग जोडेको छ? पोजिटिभ टर्मिनलसँग। त्यसो भए माथिको प्लेटमा कुन चार्ज डेभलप हुन्छ, पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। र गधा, यो माथिको जुन प्लेट छ ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडेको छ भने यो प्लेटमा त पोजिटिभ चार्ज हुन्छ नि र, कि रहँदैन? रहन्छ। तलको जुन यो प्लेट छ नि, यो जुन सिडी प्लेट छ, यो ब्याट्रीको नेगेटिभ टर्मिनलसँग के गरेको छ? जोडिदिएको छ। यहाँ अटोमेटिकली कुन चार्ज हुन्छ? नेगेटिभ चार्ज डेभलप भइहाल्छ। हुन्छ हुँदैन? अब ध्यान दिनु, अब यो दुइटै प्लेट बिचको डिस्टान्स मान तिमीहरू कति छ भने डिस्टान्स मानिहाल कि डी छ। कति छ? डी छ। अनि यो माने कि यसको एकदमै मिड पोइन्ट हो। के हो? मिड पोइन्ट हो। त्यसो भए यतिको डिस्टान्स कति हुन्छ भन? डी बाई टू हुन्छ। हुन्छ हुँदैन? अथवा यदि यो पुरै डी मान्छ भने, मान्नु कि यो पुरै डिस्टान्स यदि टु डी भयो भने यति डी यति पनि डी हुन्छ। अरू मान कि यो पुरै डिस्टान्स तिम्रो स्मल डी छ भने यो यदि सेन्टर मिड पोइन्ट हो भने यति डी बाई टू हुन्छ, यो पनि कति हुन्छ? डी बाई टू हुन्छ। ध्यान दिएर लगभग लगभग हाम्रो बुझ्न थाल्छ। ध्यान दिएर, दुईवटा हरिजेन्टल प्लेट छ, माथिको प्लेट ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडेको छ, तलको प्लेट ब्याट्रीको नेगेटिभ टर्मिनलसँग जोडेको छ। यो यसको मिड पोइन्ट हो। दुईटै प्लेटको बिचको डिस्टान्स हो स्मल डी। ठिक छ, यहाँसम्म बुझिहाल्यो। अब ध्यान देऊ, यहाँबाट ध्यान दिएर यो टोटल डिस्टान्स क्या, डिस्टान्स यहाँ म लेखिदिन्छु, टोटल डिस्टान्स तिम्रो डी छ। ठिक छ नि? यो डी बाई टू, यो पनि डी बाई टू। अब एउटा मान कि इलेक्ट्रोनको बिम हुन्छ, हुन्छ हुँदैन? इलेक्ट्रोन चाहिँ मुभिङ गर्छ, बिम हुन्छ नि। इलेक्ट्रोनको मास मान यम छ, चार्ज कति छ? ई छ। इलेक्ट्रोनको मास यम, चार्ज ई छ। यो एकदमै फास्टमा भेलोसिटी भीले, भेलोसिटी कतिले? भीले नर्मली इन्टर गरिदियो। यसरी इलेक्ट्रोन पुरा नर्मली यसरी इलेक्ट्रिक फिल्डमा के गरिदियो? इन्टर गरिदियो नि। अब दुईवटा प्लेट छ, यो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडेको छ, यो नेगेटिभसँग जोडेको छ भने यो दुईवटा प्लेटको बिचमा त इलेक्ट्रिक फिल्डको डेभलप हुन्छ हुँदैन? इलेक्ट्रिक फिल्डलाई हामी क्यापिटल इले लेख्छौँ। के लेख्छौँ? क्यापिटल इले। इलेक्ट्रिक फिल्ड डेभलप भयो। अब यो इलेक्ट्रोन जसको मास कति छ? यम छ, चार्ज ई छ, यो पुरा फास्टमा, पुरै फास्टमा यो दुईटै प्लेटको बिचमा नर्मली इन्टर गरिदियो। अब इलेक्ट्रोनको चार्ज के हुन्छ? नेगेटिभ कि पोजिटिभ? नेगेटिभ हुन्छ। अब त्यसो भए यो इलेक्ट्रोन यतातिर जान्छ? जाँदैन, किनभने यसको नेगेटिभ चार्ज छ, यता पनि नेगेटिभ चार्ज हो। त्यो नेगेटिभ र नेगेटिभ एट्र्याक्सन हुँदैन, हुन्छ? हुँदैन, रिपेल हुन्छ। त्यसो भए यो इलेक्ट्रोन कता जान्छ? यसरी यसरी मुभ गरिदिन्छ। जान्छ कि जाँदैन? यसरी जान्छ नि। मतलब इलेक्ट्रोनको मोसन यस्तो हुन्छ, इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ र यो पोजिटिभ प्लेट हो भने यो पोजिटिभ प्लेटतिर डिफ्लेक्सन गर्छ, गर्छ गर्दैन? नेगेटिभतिर जाँदैन। यो जुन पाथ ध्यान दिनु, यो जुन पाथ तिमीहरू हेर्दैछौ, यो जुन पाथ हेर्दैछौ यसरी, यो एउटा प्रोजेक्टाइल प्याराबोलिक पाथ जस्तो लाग्छ, लाग्दैन? यही हामीले प्रुभ गर्नुपर्छ, ध्यान दिने। अब हेर, यसरी इलेक्ट्रोन गयो त मानिहाल्नु कि यहाँ इलेक्ट्रोनको दुईवटा भेलोसिटी हुन्छ, एउटा तिम्रो एलोङ यक्स एक्सिस भिएक्स भइहाल्यो, एलोङ why axis भिवाई भइहाल्यो, ठिक छ नि? यो रिजल्टेन्ट भेलोसिटीलाई हामी के लेख्छौँ? भी लेख्छौँ। रिजल्टेन्ट भेलोसिटीलाई के लेख्छौँ? भी लेख्छौँ, ठिक छ नि? अब यो जुन इनिसियल भेलोसिटी छ, तिमीहरूको बुकमा यहाँ भी वान लेखेको होला, ठिक छ? कुनै कुनै बुकमा यु लेखेको हुन्छ, बुझ्यो नि? त्योसँग हामीलाई फरक परेन। अब ध्यान दिने, जब हामी इलेक्ट्रोनको बिमलाई यता पास गरायो, यो इलेक्ट्रिक फिल्डमा दुईवटा प्लेटको बिचमा जब पास गऱ्यो, नर्मली पास गऱ्यो, त्यतिखेर ध्यान दिने के हुन्छ भने अब यो इलेक्ट्रोनको दुईवटा मोसन हुन्छ, दुईवटा मोसन हुन्छ। एउटा हुन्छ तिम्रो हरिजेन्टल मोसन हुन्छ, एउटा के हुन्छ? हरिजेन्टल मोसन हुन्छ, ठिक छ? ध्यान दिने, लेख्ने कुरा लेख्छौ भने बुझिहाल्छौ, पहिला पहिला बुझिहाल, बुझिहालेपछि मजाले भइहाल्छ। एउटा हुन्छ भर्टिकल मोसन। ध्यान दिने, हरिजेन्टल मोसन भनेको यो एकदमै यक्स यक्स यसरी हरिजेन्टल मोसन गर्दैछ नि, अगाडि बढ्दैछ कि छैन? अगाडि पनि बढ्दैछ, माथि पनि जाँदैछ। यो हेर, अगाडि बढ्दैछ, माथि जान्छ, अगाडि अगाडि माथि अगाडि माथि, मतलब हरिजेन्टल मोसन र भर्टिकल मोसन दुइटै हुन्छ, मतलब हरिजेन्टल पनि हुन्छ, अब भर्टिकल माथि पनि जाँदैछ, ठिक छ नि? तिमीहरू प्रोजेक्टाइल मोसनमा पढेको होला कि कुनै पनि बडी माने कि प्रोजेक्टाइल हामी गर्छौँ, यसरी भेलोसिटी युले फेल्यो भने यहाँ एङ्गल अफ प्रोजेक्टाइल हुन्छ, जुन हुन्छ हाम्रो ठिटा हुन्छ। यहाँ तिमीहरू याद राख्ने, पढाएको होला सरले कि प्रोजेक्टाइल मोसनमा त्यो पार्टिकलको पुरै मोसनमा नि, हरिजेन्टल मोसनमा त्यसको भेलोसिटी कन्स्ट्यान्ट युएक्सको युएक्सै हुन्छ। मतलब हरिजेन्टल मोसनमा के हुन्छ? इनिसियल भेलोसिटी कन्स्ट्यान्ट हुन्छ, ठिक छ नि? हामी हरिजेन्टल मोसनमा के हुन्छ? भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। के हुन्छ? भेलोसिटी कन्स्ट्यान्ट हुन्छ।
ध्यान दिने। अनि भर्टिकल मोसनमा के हुन्छ? एक्सिलरेसन कन्स्ट्यान्ट हुन्छ। अब ध्यान दिने, जब यो इलेक्ट्रोन जब यसरी मुभिङ गरो गरेन, त्यो इलेक्ट्रोन त तलतिर जाँदैन, माथि पनि गएको छैन। पहिला त्यो हरिजेन्टली गयो नि, गयो गएन? सुरुमा यसको जुन भेलोसिटी छ, इनिसियल भेलोसिटी, त्यो हरिजेन्टल मोसन मात्रै छ। भर्टिकल मोसनमा यसको इनिसियल भेलोसिटी छ? छैन। यदि भर्टिकल मोसनमा इनिसियल भेलोसिटी भएको भए त्यो माथि जान्थ्यो नि, जान्थ्यो, यसरी माथि गइहाल्थ्यो नि, गएको छैन। यो सुरुमा इनिसियली स्टार्टिङमा खालि यो हरिजेन्टल मोसन मात्रै गरेको छ, हरिजेन्टली मात्रै गएको छ। पछि यो भर्टिकली माथि पनि गयो, गयो गएन? मतलब यसको यो इलेक्ट्रोनको मोसनमा, यसमा भर्टिकल मोसनमा इनिसियल भेलोसिटी छैन, छ कतै? छैन। मतलब के भयो कि तिम्रो भर्टिकल मोसनमा के हुन्छ? इनिसियल भेलोसिटी के हुन्छ? इनिसियल भेलोसिटी जिरो छ। मतलब भर्टिकल मोसनमा इनिसियल भेलोसिटी छैन र हरिजेन्टल मोसनमा मात्रै छ। यो हरिजेन्टल मोसनमा जस्तै कि यहाँ भी वानै लेख, भी वान लेख्छौ नि, velocity, initial velocity V1 लेख भने यो पुरै हरिजेन्टल मोसनमा यसको भेलोसिटी भी वान कन्स्ट्यान्टै रहन्छ। बुझ्यो बुझेन? त्यो कुरा हामीलाई याद राख्नुपर्छ। ठिक छ, यहाँसम्म बुझ्यो नि? अब यही इलेक्ट्रोनको यो जुन मोसन छ यो इलेक्ट्रिक फिल्डमा, यो पेराबोला नेचरको हुन्छ, ट्राजेक्टरी मोसनको हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्छ। ठिक छ, फिगर योभन्दा धेरै केही पनि छैन। अनि ध्यान दिने, इक्जाममा सोध्न सक्छ कि डिफ्लेक्सन कति भयो। ध्यान दिने, इलेक्ट्रोन त यतातिर यताबाट जाँदैछ, यहाँ जाँदैछ नि। अब यो यहाँ यसरी गयो, यता यहाँ गइहाल्यो, गयो गएन? डिफ्लेक्सन कति भएको छ? मतलब जानुपर्ने यता गएको छ यता, त डिफ्लेक्सन यति भएको छ कि छैन? डिफ्लेक्सन यति भएको छ नि। आफ्नो इनिसियल पाथ यसको यता छ, माथि यतिसम्म गइहाल्यो, त्यो मतलब यता जानुपर्ने बाटो यता गइरहेछ। मतलब डिफ्लेक्सन भनेको के हुन्छ? तिमी कहाँ जाँदैछौ कहाँ गइहाल्यो, आफ्नो बाटोबाट कति भट्किएको छ त्यो हुन्छ नि। मान्छे तिमीलाई जानुपर्ने थियो यहाँ गइहाल्यो, त्यहाँ बाटो भट्किहाल्यो, जानुपर्ने त्यसरी हो नि त्यसलाई। तर यो नेगेटिभ चार्ज र यो प्लेट पोजिटिभ चार्ज भएकोले गर्दाखेरि यो एट्र्याक्सन भएर यता माथि गइहाल्यो, गयो गएन? जानुपर्ने बाटो त यो हो, गयो यहाँ, आफ्नो पाथबाट कति भट्किरहेछ त्यो, कति डिफ्लेक्सन हुन्छ, यति डिफ्लेक्सन भयो। ठिक छ, बुकमा डिफ्लेक्सनलाई क्यापिटल वाइले डिनोट गरेको होला, एकचोटि हेरिहाल्नु। ठिक छ नि? अब ध्यान दिनु, यो दुइटै प्लेट के छ? प्यारलेल छ। ठिक छ, यो प्लेटको डिस्टान्स कति छ, प्लेटको लम्बाइ कति छ भने ध्यान दिने क्यापिटल डी कति छ? क्यापिटल डी। ठिक छ नि? अब ध्यान दिने, यहाँ फिगरमा हामी के लेख्छौँ? ध्यान दिने, फिगरमा के लेख्छौँ? मोसन अफ इलेक्ट्रोन के लेख्छौँ? Motion of electron, motion of electron in के लेख्छौँ? Electric field, motion of electron in electric field. ठिक छ, यो फिगर लेख, बाँकी यही कुरा म डिस्क्राइब यहाँ गरिदिन्छु। हेर ध्यान दिने, जे जे मैले फिगरमा भनेको थिएँ नि अघि सेम त्यही कुरा ध्यान दिने। यहाँ जति मैले भने सेम कुरा छ। सबभन्दा पहिला अलिकति एक लाइन के लेखिहाल्यो भने अ चार्ज पार्टिकल चाहे त्यो इलेक्ट्रोन फोटोन जे पनि होस् होइन, always experience of force in electric field uniform magnetic field. कुनै पनि चार्ज पार्टिकल इलेक्ट्रिक फिल्डमा पनि र म्याग्नेटिक फिल्डमा पनि फोर्स एक्सपिरियन्स गर्छ। ठिक छ नि, चाहे त्यो फोर्स थोरै एक्सपिरियन्स गरोस् कि धेरै गरोस्, तर गर्न चाहिँ गर्छ। ठिक छ नि, हामी अहिले युनिफर्म म्याग्नेटिक फिल्डको कुरा गरिराखेको छैनौँ। अहिले हामी के गर्दैछौँ? Now we study the motion of electron in electric field. हाम्रो म्याग्नेटिक फिल्डको मोसन बेग्लै पढ्छौँ, भोलि क्लास पढ्छौँ। आज हाम्रो के हो भने motion of electron in electric field हो नि त। यहाँबाट हाम्रो टपिक छ, ध्यान दिने। हामीलाई अलिकति प्रुफ मैले के लेखेँ भने let us consider a beam of electron of mass m and charge e is enter normally in the electric field having a strength E. ध्यान दिने, एउटा बिम अफ इलेक्ट्रोन छ, बुझेछ नि भाइ, ध्यान दिने, जसको मास स्मल एम छ, चार्ज स्मल ई छ, त्यो नर्मल्ली इन्टर गरिदियो। कहाँ इन्टर गर्यो? इलेक्ट्रिक फिल्डमा इन्टर गर्यो। ठिक छ, जसको इलेक्ट्रिक फिल्ड कति छ? क्यापिटल ई छ। Maintained in between two horizontal parallel plate AB and A dash B dash. त्यो इलेक्ट्रिक फिल्ड दुईवटा प्यारल प्लेटको बिचमा मेन्टेन गरेको छ, डेभलप गरेको छ। एउटा प्लेट एबी, अर्को plate A dash B dash. ठिक छ नि। Let small d be the distance between the two parallel plate. दुईवटा प्यारल प्लेट बिचको डिस्टान्स कति छ? स्मल डी छ। ठिक छ, अनि and capital D be the length of the plate. अनि यो दुइटै प्लेटको लम्बाइ कति छ? क्यापिटल डी छ। ठिक छ, अब ध्यान दिने, let the upper plate is connected to positive terminals of a battery and lower plate is connected to the negative terminal of battery. माथिको प्लेट ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडिदिएको छ, तलको प्लेट ब्याट्रीको नेगेटिभ टर्मिनलसँग जोडिदिएको छ। अब ध्यान दिने, जसले गर्दा माथिको प्लेटमा पोजिटिभ चार्ज आउँछ र तलको प्लेटमा नेगेटिभ चार्ज आउँछ। अब ध्यान दिने, when the electron enter the electric field, job electron electric फिल्डमा इन्टर गरिदियो, ठिक छ, यसले के गर्छ? Then it shows deflection toward positive plate. अनि ध्यान दिने, यो नेगेटिभ चार्ज इलेक्ट्रोन, यो तलमा नेगेटिभ चार्ज छ प्लेट, त्यो दुइटा त रिपल्सन गर्छ नि त, negative negative same charge repel हुन्छ, हुन्छ हुँदैन? Like charge repel, unlike charge attract गर्छ। यो इलेक्ट्रोन यता जाँदैन कि यसको पनि नेगेटिभ चार्ज, यहाँ पनि नेगेटिभ एट्र्याक्सन हुँदै हुँदैन। यो नेगेटिभ चार्जलाई यो प्लेटले के गरिदिन्छ? ठेलिदिन्छ माथि, रिपल्सन गरिदिन्छ। त्यसैले लेखेको छ यहाँ then it shows deflection toward positive plate. Positive प्लेटतिर किन डिफ्लेक्सन सो गर्छ भन त? Due to its negative charge, किनभने इलेक्ट्रोनको के छ? नेगेटिभ चार्ज छ, ठिक छ नि। अब हामीले के पढ्छौँ, यहाँ इलेक्ट्रोनको दुईवटा मोसन हुँदैछ, हरिजेन्टल मोसन पनि हुँदैछ जहाँ भेलोसिटी कन्स्ट्यान्ट छ, भर्टिकल मोसन हुँदैछ जहाँ एक्सेलरेसन के छ? कन्स्ट्यान्ट छ। अब त्यो कुरा हामी लेख्छौँ, यहाँसम्म लेख ल। अब तिम्रो लेख्न छोडिदिउँ। अब ध्यान दियौ, त्यही कुरा लेखेँ कि the electron moves in electric field under the two independent motion. इलेक्ट्रोनको जम्मा दुईवटा मोसन छ यहाँ, एउटा छ horizontal motion with constant velocity. ध्यान दिने, यो लेखिदिन्छु नि, कोही मार्कै काट्दैन कि यति कम्तीमा याद राख्ने कि यो प्याराबोला नेचरको छ, प्रोजेक्टाइल मोसनको छ, जहाँ तिम्रो हरिजेन्टल मोसनमा भेलोसिटी जहिले कन्स्ट्यान्ट हुन्छ, बुझ्यो नि। अनि भर्टिकल मोसनमा जहिले पनि अपवार्ड एक्सेलरेसन हुन्छ, त्यो पनि कन्स्ट्यान्ट हुन्छ, बुझ्यो नि। यो दुईवटा कुरा लेखिदियो भने त्यो चेक गर्ने बेला बुझिहाल्छ कि विद्यार्थीलाई नलेज छ। अब वास्तवमा यो नलेजहरू हुनु पऱ्यो। अब ध्यान दिने, हामी ध्यान दियो, अब यो इलेक्ट्रोनको मोसन यो इलेक्ट्रिक फिल्डमा प्रोजेक्टाइल मोसन छ, ट्राजेक्टरी पाथको छ, प्रुभ गर्नुपर्छ। त्यतिकै त प्रुभ हुँदैन, भेलोसिटीहरू लिनुपर्छ। अब यो इलेक्ट्रोन यहाँदेखि यहाँ जाँदैछ नि, अब यहाँदेखि यहाँसम्म जानलाई त यहाँ पहिला त त्यो आएको होला। माने कि जब इलेक्ट्रोन यहाँ आइदियो, कहाँ आइदियो? यहाँ जब इलेक्ट्रोन आयो नि, मानिहाल्यो कि तिम्रो यो पोजिसन पी हो, पोजिसन पीलाई हामी कोअर्डिनेट एक्स वाइले डिनोट गर्छौँ। केले गर्छौँ? एक्स वाइले। अब त यहाँ चाहिँ तिमीहरू ग्राफ त पढेको छौ, नर्सरी एलकेजी पढ्दैछौ, यहाँ यस्तो जुन छ ध्यान दिने, जस्तै कि वान र हामी जस्तै कि यहाँ ध्यान दिने 1, 2, 4 लेख्छौँ भने यसको मतलब के भयो? 1 2 एक्स एक्सिस 2 गयो, माथि 4, 1 2 3 4, मतलब यो भयो, भयो भएन? त्यस्तै यो यहाँ एक्स why लेख्नुको मतलब के भयो कि यो डिस्टान्स इलेक्ट्रोनको यहाँसम्म जब इलेक्ट्रोन गयो, यो चाहिँ हरिजेन्टल डिस्टान्स यक्स कभर गर्यो, कति गरो? यक्स कभर गरो, अनि भर्टिकल कति गरो? Why cover गरो, गरो गरेन? अब माने कि इलेक्ट्रोन यहाँ गयो, डिस्टान्स यक्स कभर गरो, टाइम लागिहाल्यो स्मल टी, टाइम कति लाग्यो? स्मल टी लाग्यो, ठिक छ नि। अब ध्यान दिएर बुझेछौ नि, अब मजाले ध्यान दिने हेर, when the electron is at position, माने कि जब इलेक्ट्रोन पी एक्स why पोजिसनमा थियो हैन, अब ध्यान दियो हेर, हेर एलोङ हरिजेन्टल मोसन, ध्यान दिने, एलोङ हरिजेन्टल मोसन लेख कि एलोङ यक्स एक्सिस लेख, कुरा फरक पर्दैन, एलोङ हरिजेन्टल मोसन। अब ध्यान दिएर, अब राम्ररी बुझिहाल्ने अनि न्युमेरिकल पोर्सन यहाँदेखि सुरु भइदिन्छ, ध्यान दिएर अहिले लेख्नु पर्दैन। हरिजेन्टल मोसनमा हामी इक्वेसन अफ भेलोसिटी पढेको छौँ नि, जब हामी क्लास 9मा जब पढ्दै थियौँ तिनवटा इक्वेसन पढेको छ, ध्यान दिने, के के पढेको छ भने एउटा पढेको छ v equal to u plus at पढेछौ, v square equal to u square plus 2as पढेको छौ, अर्को के पढेको छौ अरे s equal to ut plus half at square पढेको छौ, ठिक छ। अब ध्यान दिने, along horizontal motion along x axis, जब इलेक्ट्रोन यहाँ पुग्यो नि त्यसको हरिजेन्टल मोसन हामी स्टडी गर्छौँ, के गर्छौँ? हरिजेन्टल मोसन हामी स्टडी गर्छौँ, ठिक छ। अब ध्यान दिने, हरिजेन्टल मोसन स्टडी गर्छौँ भने हामी के एउटा इक्वेसन के पढेको छौँ, ध्यान दिने, we have के पढेको छौँ भने s equal to ut plus half at square पढेको छौँ, पढेको छौँ नि। यस भनेको डिस्टान्स हो कि होइन? पहिला नलेखेको पनि अहिले डिस्टान्स हो नि त, हरिजेन्टल मोसन मतलब डिस्टान्स एलोङ यक्स एक्सिस हो यो, ठिक छ नि। युएक्स मतलब initial velocity along x axis 1/2 a, a मतलब के हुन्छ? एक्सेलरेसन हुन्छ, हुन्छ हुँदैन? यो यसको मतलब के भयो तिम्रो कि acceleration along x axis. Horizontal motion पढ्दैछ भने सबै हामी हरिजेन्टल मोसन लिन्छौँ, यक्स एक्सिसको मोसन लिन्छौँ, ठिक छ। अब ध्यान दिने, यक्स एक्सिसमा कति डिस्टेन्स ट्राभल गर्यो इलेक्ट्रोनले, इलेक्ट्रोन यहाँदेखि इन्टर गरो, इलेक्ट्रोन यसरी गइहाल्यो, गयो गएन त मान कि इलेक्ट्रोन जब यहाँ पुग्यो त यक्स एक्सिसमा यसले कति डिस्टान्स कभर गर्यो, स्मल यक्स कभर गर्यो गरेन, गर्यो नि, डिस्टान्स यक्स भइहाल्यो, ठिक छ। अब ध्यान दिने, अब initial velocity along x axis, अब इनिसियल भेलोसिटी त एलोङ यक्स एक्सिस मात्रै छँदैछ, हरिजेन्टल मोसनमा मात्र यसको इनिसियल भेलोसिटी छँदैछ, भर्टिकल मोसनमा त यसको इनिसियल भेलोसिटी छँदै छैन, छ छैन। अब यो जुन भेलोसिटी भी वान छ यहाँ, यो तिम्रो इनिसियल भेलोसिटी हो, एलोङ हरिजेन्टल मोसन हो। युएक्स भनेको तिम्रो यक्स एक्सिसको मोसन मतलब हरिजेन्टल मोसन हो, हो कि होइन? इनिसियल भेलोसिटी भी वान लेखिहाल अनि टाइम लाग्यो टी, ठिक छ नि। अनि यो त जिरो भइहाल्छ, किनभने यक्स एक्सिसमा हरिजेन्टल मोसनमा तिम्रो यो इलेक्ट्रोनको acceleration due to gravity acceleration त छँदै छैन, छ छैन। यो जिरो हुनेको मतलब के भयो? पुरै जिरो हुनु, ठिक छ। त्यो सबै ध्यान दिने, यहाँसम्म बुझ्यो नि। There four यहाँबाट T equal to x by V one लेख्न मिल्छ कि मिल्छ मिल्दैन? इक्वेसन 1। अब ध्यान दिने, अब हामी के पढ्छौँ? Along vertical motion, along vertical motion ध्यान दिने। अब हामी त्यहाँ इलेक्ट्रोनको भर्टिकल मोसन हामी स्टडी गर्छौँ, ठिक छ नि। अब इलेक्ट्रोन त्यो हरिजेन्टल पनि गयो, त त्यो हरिजेन्टल जाँदै जाँदै माथि पनि त जाँदैछ, भर्टिकल जाँदैछ कि छैन? त भर्टिकल पनि जाँदैछ। त्यसो भए ध्यान दिने, त्यो भर्टिकल मोसन पनि के भने S equal to UT plus half AT square पढेको छौँ। यस भनेको डिस्टान्स अथवा displacement along Y axis vertical motion, U भनेको initial velocity along Y axis, 1/2 A भनेको एक्सेलरेसन एलोङ why axis हुन्छ, हुन्छ हुँदैन? अब ध्यान दिने, displacement along Y axis, Y एक्सिसको displacement कति छ? वाइ छ, स्मल why. अब इनिसियल भेलोसिटी छ तिम्रो भर्टिकल मोसनमा? छैन। इलेक्ट्रोन त्यता जाँदैछ नि त, इनिसियली माथि त गएको छैन, त्यसैले भर्टिकल मोसनमा इनिसियल भेलोसिटी के हुन्छ? जिरो हुन्छ। यो जिरो हुने बित्तिकै यो पुरै के भइदिन्छ? जिरो प्लस 1/2, ठिक छ नि। अब ध्यान दिने, यहाँ त एक्सेलरेसन थाहा छ नि तिमीहरूलाई, थाहा छ। अब एक्सेलरेसन एलोङ why axis अनि टी स्क्वायर छ नि। अब ध्यान दियो तिमीहरू, there four why equal to कति आइदियो? 1/2 acceleration along vertical motion AY into T square आयो कि आएन रे? आयो नि। इक्वेसन भइहाल्यो 2 भइहाल्यो, ठिक छ नि। अब ध्यान दियो तिमीहरू, राम्रो ध्यान दिएर बुझिहाल्छौ। हेर, अब ध्यान दिने, electron the force experienced by electron in electric field, ध्यान दिने। अब इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोन त चार्ज पार्टिकल हो, कुनै पनि चार्ज पार्टिकल इलेक्ट्रिक फिल्डमा जुन फोर्स एक्सपिरियन्स गर्छ त्यो फोर्स के हुन्छ भन त? क्यू इन्टु क्यापिटल ई हुन्छ। ध्यान दिने, हामी क्लास 11मा इलेक्ट्रिक फिल्ड च्याप्टर इलेक्ट्रोस्ट्याटिकमा इलेक्ट्रिक फिल्डमा पढेको छौँ। The electric field intensity at any point is defined as the के पढेको छु? Force experience per unit charge पढेको छु। ध्यान दिने, त्यहीबाट हामीले यहाँ पढेको छ, के पढेको छ भने ध्यान दिने, E equal to F by Q naught पढेको छौँ नि, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा पढेको होला। ई भनेको इलेक्ट्रिक फिल्ड, एफ भनेको फोर्स, क्यु not भनेको युनिट चार्ज थियो, थियो थिएन? अब ध्यान, त्यही कुरा हामीले के बुझ्नुपर्छ, ध्यान दिने, के बुझ्नुपर्छ भने कुनै पनि चार्ज पार्टिकल इलेक्ट्रिक फिल्डमा एउटा फोर्स एक्सपिरियन्स गर्छ, के गर्छ? फोर्स एक्सपिरियन्स गर्छ। त्यो फोर्सको फर्मुला के हुन्छ? F equal to Q into E हुन्छ। क्यू भनेको चार्ज हो नि, चार्ज त यहाँ इलेक्ट्रोन छ, इलेक्ट्रोनको चार्ज त स्मल ई हुन्छ, ई इन्टु क्यापिटल ई लेख्न मिल्छ, मिल्छ। अब ध्यान दिने र एन्ड होइन, from Newton second of motion, from के हुन्छ? Newton second laws of motion. न्युटनको second लले के भन्दैछ? एफ इक्वल टु के भन्दैछ? यही भन्दैछ। अब दुइटै फोर्स चाहिँ छ छैन, यो फोर्सको ठाउँमा मैले लेखिदिन्छु E into capital E equal to M लेख्न मिल्छ, मिल्छ मिल्दैन? त्यसो भए हाम्रो ध्यान दिने, एक्सेलरेसन कति आइदियो यहाँ? ई इन्टु क्यापिटल ई तलमा यम आउँछ, ई इन्टु क्यापिटल ई तलमा के आइदिन्छ? यम आइदिन्छ। मतलब हाम्रो एक्सेलरेसन कति आइदियो? E into capital E by M आइदियो नि। यहाँसम्म गरेर त इक्वेसन थर्ड लेखिदिने। अब ध्यान दियो, फ्रम इक्वेसन सेकेन्ड र थर्डबाट हेर, ध्यान दिने, फ्रम सेकेन्ड र थर्डबाट, सेकेन्ड एन्ड थर्डबाट ध्यान दिने। तिम्रो यो जुन वाइ भनेको के हो? यसको displacement along vertical motion, Y एक्सिसको displacement हो कि होइन यो स्मल why, त्यो y equal to 1/2 भइदियो। अनि एवाई भनेको के हो? एक्सेलरेसन एलोङ why axis, मतलब भर्टिकल मोसनमा एक्सेलरेसन यसमा खालि भर्टिकल मोसनमै छ, हरिजेन्टलमा त छैन। यो जुन तिम्रो एक्सेलरेसन आयो E into capital E by M जुन आएको छ, त्यो एक्सेलरेसन त यहाँ एको ठाउँमा लेख्न मिल्छ नि, E into capital E by M भयो, ठिक छ। अनि यहाँ जुन टी स्क्वायर छ नि, टीको ठाउँमा यक्स बाई भी वान लेख्न मिल्छ, यक्स बाई भी वानको स्क्वायर। त there four हाम्रो why equal to कति आइदियो भन त? Why equal to कति आइदियो तिम्रो? 1/2 E capital E by M x square by V वानको स्क्वायर दियो, ठिक छ कि छैन? अब ध्यान दिने, यो भी वान भनेको के हो तिम्रो? ध्यान दिने, इनिसियल भेलोसिटी हो नि एलोङ यक्स एक्सिस अथवा एलोङ हरिजेन्टल मोसन, ठिक छ। अब ध्यान दियो, वेयर 1/2 कन्स्ट्यान्ट नम्बर हो, ई भनेको चार्ज अफ इलेक्ट्रोन कन्स्ट्यान्ट हुन्छ, क्यापिटल ई भनेको इलेक्ट्रिक फिल्ड कन्स्ट्यान्ट हुन्छ, यम भनेको मास अफ इलेक्ट्रोन कन्स्ट्यान्ट हुन्छ 9.1 into 10 to the power -31 kilogram, ठिक छ। अनि यो यम भी वान भनेको भेलोसिटी। अब यो इलेक्ट्रोन कति भेलोसिटीले त्यहाँ इन्टर गर्यो, भेलोसिटी पनि कन्स्ट्यान्ट हुन्छ, हुन्छ हुँदैन? भेलोसिटी भी वानको स्क्वायर जुन छ यो पनि के हुन्छ, this equal to constant, यो कन्स्ट्यान्ट हो होइन, कन्स्ट्यान्ट टर्म हो नि। होयर this is के हुन्छ, कन्स्ट्यान्ट टर्म, यो के भइहाल्यो, कन्स्ट्यान्ट टर्म भइहाल्यो। Then ध्यान दिने, अब ध्यान दिएर हेर राम्ररी, the above equation is in the form, ध्यान दिने, the above equation can be written in the form, ध्यान दिने। त्यसो भए यो जुन तिम्रो इक्वेसन छ माथिको, यो कुन फर्ममा लेख्न सकिन्छ तिमीहरू, y equal to यसलाई मानिहाल, तिम्रो के मानिहाल, कन्स्ट्यान्ट मानिहाल, त्यो के अनि यक्स स्क्वायर भयो, भयो भएन, भयो भएन। अब ध्यान दिने, which is similar to the के हुन्छ, trajectory motion, which is similar to the trajectory नै लेख, ट्राजेक्टरी मोसन, अब ध्यान दिने, ट्राजेक्टरी मोसन मतलब प्याराबोलिक मोसन हुन्छ, हुन्छ हुँदैन? प्याराबोलाको मोसन पनि यस्तै हुन्छ। यो पनि तिम्रो लास्टमा यतिकै आइदियो, यस्तो फर्ममा आयो कि होइन? त्यसैले हामी भन्न सक्छौँ नि कि now hence the motion of electron in electric field is trajectory अथवा प्याराबोलिक इन नेचर, हुन्छ हुँदैन? अब ध्यान त्यही लेखिदिन्छौँ हामी वेयर, अब यहाँ लेखिदियो के को ठाउँमा के लेखिदिन्छौँ हामी 1/2 E capital E by M अनि भी वानको स्क्वायर आउँछ, आउँछ हुँदैन? अब यहाँसम्म कुनै गाह्रो थियो? थियो, सिम्पल, ध्यान दिने, केही छैन, खालि तिमी बुझ्ने कि यक्स एक्सिसको मोसन र वाइ एक्सिसको मोसन बुझ्ने अनि लेखिहाल्ने, तिम्रो लास्टमा यति आयो कि आएन? अब ध्यान दिने, अब त्यसो भए हामी के लेख्न सक्छौँ, hence the motion of electron in electric field is के हुन्छ, trajectory path is the motion of electron electric field is trajectory motion भनिदिन्छौ, ओर के भनिदिन्छौ, प्याराबोलिक इन नेचर, के भनिदिन्छौ, प्याराबोलिक इन नेचर, छ कि छैन? अब यहाँसम्म त हामी प्रुभ गरिदियौँ। अब यहाँसम्म तिमीलाई काम लाग्छ। अब न्युमेरिकलमा ध्यान दिने, जब न्युमेरिकल गर्छौँ हामी यो च्याप्टरको, त न्युमेरिकल पनि त इम्पोर्टेन्ट छ नि, न्युमेरिकल बिना त हुँदै हुँदैन। डेरिभेसन सोधेन भने न्युमेरिकल सोध्छ, त कन्फर्म लेखेर राखिहाल, यहाँबाट इक्जाममा क्वेसन आउँछ। इलेक्ट्रोन र फोटोनबाट क्वेसन 100% आउँछ। आजसम्म इतिहास छैन कि क्वेसन आएको छैन। इलेक्ट्रोन फोटोनबाट एउटा एउटा क्वेसन दिन्छ, के दिन्छ त्यो कसैलाई थाहा हुँदैन। म्याक्सिमम् टाइम रिपिट भएको मिलिकन्स वेल्ट्रप एक्सपेरिमेन्ट हो, न्युमेरिकल पोर्सनमा बढी सोध्छ त्यो। त्यसपछि यो आउँछ र यसपछि आउँछ म्याग्नेटिक फिल्ड, बुझ्यो नि? यो कुराहरू ध्यान दिएर पढ्ने, यो सब पढेन भने केही पनि पढेनौँ। अब हेर ध्यान दियो, लेख त पहिला यहाँसम्म हेर। अब ध्यान तिमीहरू ध्यान दिने हेर, फोर न्युमेरिकल जब हामी न्युमेरिकल गर्छौँ नि त्यतिखेर हामीलाई काम लाग्छ, ध्यान दिने, के के काम लाग्छ ध्यान दिने। अब हेर, मान कि तिमीलाई के सोधिन्छ ध्यान न्युमेरिकलमा, क्यालकुलेट अथवा find the deflection produced by the electron, इलेक्ट्रोनले कति डिफ्लेक्सन सो त्यो निकाल्न भनिदिन्छु, ठिक छ नि? त्यो न्युमेरिकलमा डिफ्लेक्सनमा काम लागिहाल्छ, ठिक छ? लेखिदिन्छु म फोर क्यालकुलेटिङ, के क्यालकुलेटिङ गर्नुपर्छ, डिफ्लेक्सन, ध्यान दिने। अब हेर डिफ्लेक्सन, ध्यान डिफ्लेक्सन निकाल्नुपर्छ। अब ध्यान दिने, अब इलेक्ट्रोन त्यसरी जाँदैछ नि, लास्टमा त यहाँ गयो गएन, होइन, when the electron is at position B, job electron तिम्रो यो पोजिसन बीमा गइहाल्यो, यहाँ जब गइहाल्यो, ठिक छ नि, यहाँ जब गइहाल्यो, ध्यान दिने, यहाँ जब यो इलेक्ट्रोन यहाँ मान गयो, ठिक छ। अब यहाँ पनि दुईवटा मोसन छ, भर्टिकल छ, हरिजेन्टल छ कि छैन? त्यतिखेर अघि जुन हाम्रो यहाँ जुन पढेको थियो, जब पोजिसन हरिजेन्टल मोसनमा जब यक्समा थियो, हाम्रो के आएको थियो, यक्स इक्वल टु के आएको थियो, भेलोसिटी इन्टु टाइम टी आएको थियो, ठिक छ कि छैन? म त हरिजेन्टल मोसन अघि भर्खर गरायो नि हामीले एलोङ हरिजेन्टल मोसनमा डिस्टान्स हाम्रो यति यक्स छ, त अहिले जब यहाँ लिन्छौँ, यहाँको मोसन हेर्छौँ भने डिस्टान्स कति भइदिन्छ, क्यापिटल डी भइदिन्छ।
डिस्टान्स कति ट्राभल गरौँ, यति डिस्टान्स ट्राभल गरौँ नि, क्यापिटल डी भइदिन्छ। डिस्टान्स कति भइदिन्छ? Capital D. अब हरिजेन्टल मोसनमा त भेलोसिटी जहिले पनि भी वानै रहन्छ, रहन्छ रहँदैन? अनि यो जुन टाइम छ यहाँसम्म जान मलाई स्मल टाइम टी लाग्यो, यो पुरै इलेक्ट्रोनलाई यहाँदेखि यहाँसम्म जानलाई मानिहाल कि टाइम कति लाग्छ? क्यापिटल टी लाग्छ। त टाइम कति भइहाल्छ? क्यापिटल टी भइदिन्छ। अघि हाम्रो T equal to x by V one थियो, अहिले capital T equal to D by V one हुन्छ, हुन्छ हुँदैन? त्यसो भए हामी T equal to D by V one लेखिदिन्छौँ, लेख्छौँ लेख्दैनौँ? अनि then अब जस्तै कि हाम्रो यो अघि distance along vertical motion, vertical मोसनमा कति डिस्टान्स ट्राभल गरौँ स्मल why, अहिले इलेक्ट्रोनको मोसन यहाँ हेर्दैछौँ त कति डिफ्लेक्सन गरौँ? क्यापिटल why गरौँ नि। यहाँ स्मल वाइको सट्टामा के लेखिदिन्छौँ हामी? क्यापिटल why लेखिदिन्छौँ। अनि one by two E capital E by M छँदैछ। यहाँ टीको ठाउँमा एक्स बाई भी वानको स्क्वायर लेख्यो नि, अब क्यापिटल टी हुन्छ, क्यापिटल टीको ठाउँमा डी बाई भी वानको स्क्वायर लेख्छु, मतलब डी स्क्वायर बाई भी वानको स्क्वायर। डिफ्लेक्सन सोद्धा तिमीहरू यो फर्मुला लगाउने निकाल्ने, बुझ्यौ नि? यो सब याद हुनु पऱ्यो, बुझ्यो बुझेनौ? Half E capital E by M D square by V वानको स्क्वायर हुन्छ, ठिक छ। भी वान भनेको के भइहाल्यो? Initial velocity along horizontal motion अथवा एलोङ यक्स एक्सिस भइहाल्छ, ठिक छ नि। यो धेरै नै इम्पोर्टेन्ट छ, यो जहिले पनि तिमीहरूलाई याद राख्नुपर्छ, ठिक छ। अब ध्यान दिने, अब यो एङ्गल पनि सोध्न सक्छ इक्जाममा, एङ्गल थिटा। एङ्गल कसरी निकाल्ने? एङ्गल कसरी निकाल्छौँ? या त खेर न्युमेरिकलमा काम लाग्छ, tan theta equal to two Y by D, two capital Y by D, यो पनि न्युमेरिकलमा काम लाग्छ। डेरिभेसन अहिलेसम्म सोधेको छैन, सोध्दैन पनि, बुझ्यो नि। किताबमा एक लाइन छ, त्यति गर्नु पर्दैन, दिमाग लगाउनु पर्दैन। डिफ्लेक्सनको यो त म भनिदिएँ। अनि यहाँ तिम्रो एङ्गल सोध्यो भने tan theta equal to two into capital Y by D, capital Y भनेको डिफ्लेक्सन हो, ठिक छ नि। यहाँ डी भनेको के हो? प्लेटको लेन्थ हो, क्यापिटल डी, ठिक छ नि। अनि भी वान भनेको initial velocity along horizontal motion, ठिक छ। र यहाँसम्म गरौँ।